यतिखेर हामी नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र संसदमा प्रमुख सचेतक श्याम घिमिरेसँग कुराकानी गर्दैछौँ। श्यामजी, तपाईँसँग म संक्षिप्त कुरा गर्न चाहन्छु।
हजुर,
कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज सकिन्छ श्यामजी,
बैठक अब लगभग सकिएकै छ। अब 4 जना नेताले बोल्न बाँकी छ, दुईटा महामन्त्री, दुईटा उपसभापति र सभापतिले अन्त्य गर्नुहुन्छ। अब त्यो लगभग सकिएकै छ, अब एक दिनमा सकिने नै हो त्यो।
तर समस्या छ नि, काङ्ग्रेसको मुख्य मतभेद त सत्ता कि सङ्गठन भन्ने आयो होइन, नीतिमा पनि मतभेद देखियो। महामन्त्री द्वयको प्रतिवेदन संशोधन गर्नुपर्छ भन्ने शेरबहादुर देउवा र तपाईँहरूको भनाइ छ, तर उहाँहरू तयार हुनुहुन्न
होइन, त्यस्तो पनि होइन। त्यस्तो पार्टीभित्र राजनीतिमा कोही पनि मान्छे मैले ल्याएको चिज परिवर्तनै हुनु हुँदैन भनेर त्यस्तो असंशोधनीय कुराहरू कसैले पनि गर्दैन, होइन। त्यसलाई आवश्यक परिमार्जन गर्ने हो। अब यसलाई चाहिँ संशोधन भन्दा पनि आवश्यक परिमार्जन सहित महासमितिमा आएका कुराहरूलाई लिएर आवश्यक संशोधन सहित पारित गर्ने विषय हो।
होइन।
त्यसलाई कसैले पनि आफ्नो प्रतिष्ठाको विषय बनाउँदैन,
काङ्ग्रेसमा विवाद छ, मतभेद छ श्याम घिमिरेजी, केमा भन्दाखेरि चुनाव पूर्वको गठबन्धन र बहिर्गमनको नीतिमा छ नि। अब कसरी जाने त? जस्तो एकजना व्यक्ति कति पटक प्रधानमन्त्री बन्ने, विश्वप्रकाश शर्माको भनाइ छ दुई पटक बन्ने
होइन। त्यो कुरा कस्तो छ त मलाई भने कि अब यो विषयमा अब अहिले तत्काल कतिपय विषयहरू एउटा तरङ्ग उत्पन्न गर्छ, होइन। अब तपाईँलाई चाहिँ शान्त तलाउमा ढुङ्गा हानिदिनु भयो भने एउटा तरङ्ग उत्पन्न हुन्छ। तपाईँले चाहिँ के छ भने त्यसको प्रभावहरू धेरै बेरसम्म रहन्छ। अब यो चाहिँ के हो भने यो पहिलोचोटि यस्तो कुरा आयो, आउने बित्तिकै यस्ता कुराहरू पास भइहाल्दैनन्, अथवा यस्तो कुराहरू नीति बनिहाल्दैनन् पार्टीको, होइन। त्यो समय लाग्छ।
होइन, समय लाग्छ।
अब त्यसले
त्यसो भए यो प्रस्ताव पार्टीको प्रस्ताव पर्यो, काङ्ग्रेसको प्रस्ताव पर्यो
समय लाग्छ, होइन। अब तपाईँलाई चाहिँ अब जस्तो यो बहसको विषय हो नि, यो विषय जस्तो यो प्रेसिडेन्सियल सिस्टममा मात्रै हुने हो कि संसदीय प्रणालीमा पनि यो व्यवस्थालाई लागू गर्न सकिन्छ कि सकिँदैन कि भन्ने कुरा त यो त बहसको विषय हो। केही समय चल्छ, त्यसपछि त्यो चाहिँ तपाईँलाई चाहिँ त्यही ढङ्गले अगाडि जान पनि सक्छ, नजान पनि सक्छ। त्यसले गर्दाखेरि अब त्यो प्रस्ताव आउने बित्तिकै एकैचोटि तपाईँलाई चाहिँ के छ भने त्यसले त्यो चाहिँ पार्टीको नीतिकै रूपमा ग्रहण गर्छ भन्ने जरुरी छैन,
होइन। शेरबहादुर देउवाको लागि छ नि अब अप्ठ्यारो छ, चुनौती छ। प्रतिवेदन संशोधन गर्ने कि जस्ताको तस्तै पारित गर्ने त?
होइन। अब प्रतिवेदन त मैले भनिहालेँ नि, अब त्यहीँ तपाईँलाई पनि धेरै कुराहरू आयो महासमितिमा पनि, होइन। हामी ती छौँ, धेरै कुराहरू आएका छन्। प्रतिवेदन परिमार्जनकै लागि भनेर त्यहाँबाट पास नगरिएको हो भने केन्द्रीय समितिमा लगिएको हो। त्यसले गर्दाखेरि परिमार्जन सहित पारित हुन्छ।
त्यसो भए संशोधन सहित पारित हुन्छ।
त्यही
विश्वप्रकाश शर्माको प्रतिवेदन पारित हुन्छ, संशोधन सहित
हजुर, परिमार्जन सहित भन्नुहोस् न,
परिमार्जन सहित पारित हुन्छ विश्वप्रकाश शर्माको प्रतिवेदन।
परिमार्जन सहित पारित हुन्छ।
त्यसमा शेरबहादुर देउवा पनि तयार हुनुहुन्छ पारित गराउन।
होइन, त्यो त त्यही हो नि, त्यो त परिमार्जन सहित नै हुने हो। परिमार्जनै गर्नको लागि त त्यो कुराहरू केन्द्रीय समितिमा ल्याएर छलफल गराएर अनि तपाईँलाई चाहिँ त्यहाँ महासमितिमा उठेका विषयवस्तुहरूलाई पनि समेटेर अनि केन्द्रीय समितिले त्यसलाई परिमार्जन सहित पारित गर्ने हो।
अनि गगन थापाको प्रस्ताव चाहिँ के हुन्छ नि? चुनाव अघि गठबन्धन गर्ने कि नगर्ने?
अनि गगन थापाको कुरा पनि त्यही नै हो, होइन। कसैले ल्याएको प्रस्ताव जस्तो चाहे त्यो गगन थापाले ल्याएको प्रस्ताव, महामन्त्री द्वयले ल्याउनु भएको प्रस्तावहरू, उपसभापति पूर्णबहादुर खड्काले ल्याउनु भएको प्रस्ताव, सबै प्रस्तावहरू परिमार्जन सहित पारित हुने हो।
जस्ताको तस्तै पारित हुँदैन गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन।
हुँदैन, त्यो जस्ताको तस्तै पारित गर्ने हो भनेदेखि त्यो विषयमा छलफलै आवश्यक थिएन नि,
त्यसो भए शेरबहादुर देउवा डराउनु किनभने होइन, काङ्ग्रेसमा एकजना व्यक्ति कति पटक प्रधानमन्त्री बन्ने प्रश्न त छ नि
होइन। छलफल हुनुको अर्थ परिमार्जन सहितै पारित हुने हो, होइन। यस्तो छ, यस्तो फेरि अब यो सँगसँगै एउटा कुरा अर्को पनि आउँदो रहेछ। हाम्रो प्रदीप सुनुवार मन्त्री हुनुभएछ, 3 चोटि मन्त्री हुनुभएछ, तर उहाँको जम्मा ड्युरेसन चाहिँ 4 महिनाको रहेछ। अस्ति उहाँले सुनाउँदै हुनुहुन्थ्यो, म 3 चोटि मन्त्री भएँ तर मेरो जम्मा अवधि चाहिँ 4 महिनाको रह्यो भन्दै हुनुहुन्थ्यो। भनेपछि अब यो संसदीय प्रणालीमा यस्तै हुँदो रहेछ, होइन।
होइन। अस्ति एमालेको महासचिव शङ्कर पोखरेलले शेरबहादुर देउवाकै अगाडि भनिरहनु भएको थियो, बोलिरहनु भएको थियो, शेरबहादुर देउवा जम्मा 5 पटक प्रधानमन्त्री बन्नुभयो तर 5 वर्ष पनि बन्नु भएको रहन्छ भनेर भनिरहनु भएको थियो। तर वर्षको कुरा आएन नि, सुन्नुहोस् न, कामको कुरा आयो क्या।
हो
मान्छेले प्रधानमन्त्री भएर एक वर्ष पनि धेरै काम गर्न सक्छ चाह्यो भने, चाहनु पर्यो एक्सन।
होइन क्या, यो अब यसमा धेरै अध्ययन पनि हुन आवश्यक छ। संसदीय प्रणालीमा यस्तो व्यवस्था जस्तो हामीले प्रेसिडेन्सी यो अध्यक्षात्मक प्रणालीमा हामीले देखेका छौँ, अमेरिकामा यो सिस्टम छ, त्यो रुसमै पनि छ, तपाईँलाई चाहिँ के छ भनेदेखि धेरै देशहरूमा छन्। तर संसदीय प्रणालीमा चाहिँ यो व्यवस्था छ कि छैन, यो विषयमा अलिकति अलिक गहिरो अध्ययन पनि गर्न जरुरी छ कि
होइन, अध्ययन गर्नै पर्छ होइन। तर अब तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा छ नि,
त्यो विषयमा अध्ययन गर्न जरुरी छ। अन्य देशका प्र्याक्टिसहरू के छन् हामीले त्यो पनि हेर्नु पर्यो।
होइन, कङ्ग्रेसले सबै कुरा हेर्नुपर्छ
एकैचोटि नीति नै बनाइसकेपछि फेरि त्यहाँबाट ब्याक हुन गाह्रो हुन्छ, त्यो कुरा हो।
होइन, कङ्ग्रेसले सबै कुरा हेर्नुपर्छ। त्यसो भए काङ्ग्रेसले के गर्छ भन्ने कुरा आजको केन्द्रीय समितिको बैठकको निष्कर्षलाई देखाउँछ होइन।
होइन, अब तपाईँलाई चाहिँ के छ भने अब मैले भनिहालेँ सबै प्रस्तावहरू परिमार्जन सहित पारित हुन्छन्।
आज सबै प्रस्ताव पारित हुन्छ परिमार्जनसहित।
हो,
अहिले पदाधिकारीको बैठक बोलाउनु भएको छ नि त शेरबहादुर देउवाले,
होइन, त्यो त त्यसैको लागि बोलाउनु भएको
शीर्ष नेताहरूलाई बोलाउनु भएको छ उहाँले छलफल गर्नलाई, सहमति खोज्नलाई।
हो। हो हो,
त्यसमा श्याम घिमिरेजी जहाँ जाँदै अब टुँडिखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विरुद्ध युवाहरूले हुटिङ गरे नि, यो ठिक छ?
हजुर,
युवाहरूले हुटिङ गर्न थाले नि नेताहरूलाई टुँडिखेलमा हिजो।
होइन, अब यी सब कुराहरू डेमोक्रेसीमा हुँदै रहन्छन् होइन। डेमोक्रेसीमा आफ्नो विचारहरू राख्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ। तपाईँलाई चाहिँ अब यो प्रजातन्त्र भनेकै अब यसको मजा भन्नुहोस्, यसको जे भन्नुहोस्, त्यही नै हो। सब कुराहरू हुन्छन् डेमोक्रेसीमा। यो सब कुराहरूलाई पचाएर हिँड्न सक्नु नै सामर्थ्य हो नेताको।
तर युवाहरूमा आक्रोश आयो क्या पछिल्लो समय नेताप्रति।
होइन, अब आक्रोश त तपाईँलाई हेर्नुहोस्, आक्रोश व्यक्ति व्यक्तिका आक्रोशहरूलाई पनि सम्बोधन गर्नुपर्छ लोकतन्त्रमा। तर अब यो आक्रोश पनि कति जायज छन् कति जायज छैनन् भन्ने कुराहरू पनि होलान् होइन। अब तपाईँलाई अब आक्रोश त अब कोही मान्छे आक्रोशित भयो, अब केही मान्छेहरू आक्रोशित पनि भयो होलान्, केही मान्छेहरू आक्रोशित बनाइयो पनि होला। अब यही सब कुराहरूले सबै कुराहरू निर्धारण पनि गर्दैन। अब यो कुराहरू अब लोकतन्त्रमा चल्दै रहन्छन् सामान्य कुराहरू, त्यसलाई सामान्य अर्थ पनि नेतृत्वले लिन सक्नुपर्छ।
Thank you so much Shyamji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।